हामी त नलाने यतिकै त, अर्को नाना लाएर आऊ जाऊ।
अर्को नाना लाऊ।
हिजोको नाममा नाना, हिजोको नाममा नाना नानी, हिजोको नाना लगाएर आऊ जाऊ मामुलाई भनेर जाऊ छिटो।
कति लामो म हेरेको
अब छोड्दैन।
छोड।
अलिकति यसो गर्दा यसो गर्दा यसो गर्दा उभा तिमी उभा त तिमी उभा त। अब छोड्दैन। अहिले बुझेपछि के छोड्छ?
विराटनगर ओर्ली फेरि जाऊ है गर्मीमा।
फेरि गाडीमा झर्ने जत्ने फेरि आफू फ्रेस भएर हुन्छ नि गाडी चढेपछि बिजोग।
गाडीमा चाहिँ मलाई अल्छी लाग्छ हौ।
438 रुपियाँ देखाएको छ है।
हुन्छ।
438।
कहाँ
कहाँ हो विराटनगरसम्म?
तिमीलाई यतिकै हुँदैन,
एयरपोर्ट हौ,
उहाँ हिँडेको
फेरि।
देखिँदैन। आइज आइ तल आइज।
कान्छो चाहिँ जान्छ होला क्या अब?
कान्छा पनि जाने हो?
जाने हो त मलाई छोडेर।
हो सानो,
कान्छु यहाँ बस्ने कि जाने तिमी? कहाँ जाने? मामा घर?
तिम्रो नाना खोइ?
होइन तिम्रो त्यो दादाको। दादाको तिम्रो हालिसकेको छ।
सानो तिम्रो नाना खोइ त? नाना झोला खोइ?
यत्तिकै जाने रे। मामु जाने कि नजाने भन्छ त?
मामु जाने कि नजाने?
म नजाने, तिमी के गर्छौ? म त जाँदिनँ।
म नाना लाएकै छुइनँ, ऊ मामुले नाना लाएकै छैन।
म त जाँदिनँ, तिमी जाने हो?
यता मामुलाई छोडेर जाने? जाने?
म त नजाने त। हजुर जुत्ता छ? म नलाउने, म नजाने, किन लाउनु जुत्ता?
हजुर पछि आइछु है भन मामुलाई।
हस्।
म ठुलो मामुको घर जान्छु भन न।
जुत्ता लाउनु?
हस्। हेरेको नि गाडी हेरेको
बाबु म त नजाने त।
रुने भयो। अस्ति नै हामी आउँदा नि कस्तो रुएको थियो नि जाने बेलामा।
बाबु म त जाँदिनँ त, नजाने म त। प्लेन आयो? प्लेनमा जाने नि।
मेरो नाक त तैसँग छैन।
आकाशै उडाउँछ होला हौ आज त प्लेन त।
वापस
त्यहाँ नजाऊ न, पानीको ट्याङ्की। जे पनि हुन्छ।
यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत छ। सधैँ चाहिँ फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु। अहिले चाहिँ 11 बजिसक्यो। हामी चाहिँ आज फाइनली जान लागेका छौँ घर रिटर्न काठमाडौँदेखि विराटनगरसम्म। अब 12:15को हाम्रो फ्लाइट छ, यस्तै हो त। त्यसैले हामी निस्किसकेका छौँ। यहाँ चाहिँ पठाउ पर्खिरहेका छौँ। पठाउ आएपछि जानेछु एयरपोर्टको। कान्छो पनि जान्छ अरे हामीसँग। सानै जाने हो? कहाँ जाने तिमी?
मामा घर
ठुलो मामु घर कि मामा घर?
कहाँ जान्छु भन? ठुलो मामुकोमा?
बाहिर
बाई भन्दैछ, ऊ जान आँटेको नि त।
पहिला भाइ सुनाउनु भयो, चिनेको होला नि त।
बस्नुहोस् भन्दै न।
हामी जाने है, बाबु जाने, बाबु जाने।
बाबु जाने,
यहाँ बहिनी छिन् है। छोरो पनि छोडेर जाने भइहाल्यो।
छोरो छोडेर जाने भइहाल्यो, एक्लै हुने भयो दसैँमा चाहिँ मात्रै हो।
अब बस एक्लै, अर्को छोरो पनि छोडेर जान्छ, एक्लै बस नि, एक्लै बसेपछि हस् भन्दैन।
जान्छ।
हस्, मेरो माया लाग्दैन, मेरो माया लाग्दैन।
चक्लेट ल्याइदिन्छु भन।
चक्लेट ल्याउँछौ? अनि मलाई माया लाग्दैन, मेरो माया लाग्छ नि बाबुलाई त। हेलो,
लाग्दैन तिमीलाई मामाको माया नि। अब रुन्छ।
अर्को खोइ त।
उयो हो नि त छोरा।
एकछिन एकछिन बाबु, एकछिन।
सानो मान्छे।
दादा खोज्छ भरे फेरि, आऊ न यहाँ। अर्को हात, अर्को हात।
के हो त?
अर्को पनि, अर्को पनि, अर्को पनि।
हजुर मलाई
माया गर।
कस्तो नराम्रो लाग्यो है,
अन्त नि बिचरा
रुँदै त्यसलाई फर्किन गाह्रो छ।
अब त्यसलाई फकाउनै कम्ती गाह्रो हुँदैन। के अरे दिदीलाई के भन्नु पर्ने एयरपोर्ट होइन है, यता
मेरो छ त मसँग दुइटै चाहिन्छ। अन्त त फाइनली हामी आइपुग्यौँ लगभग विराटनगर ल्यान्ड भइसक्यौँ होइन।
घर।
घाम एकदम चर्को, धेरै घाम। हो गान्छ कस्तो लाग्यो त विराटनगर आइपुगेर?
नानी लडेको कि
Welcome back to my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने। म पनि एकदम ठिकठाक छु, सही सलामतमा आइसकेको छु धनकुटा फाइनली। साथीहरू ला आएर मेरो काममा म मेरो ड्युटीमा हाजिर भइसकेँ। सर गाउँ निस्किनु हुने रहेछ, त्यसैले छिटो छिटो गरेर पहिला खाना पकाउँदैछु। दसैँ लागिसक्यो, आफू बाहिर भएकोले काम लथालिङ्ग छ, किचन पनि अहिले लथालिङ्ग छ, एकदम सरसफाइहरू अलिअलि चाहिँ गरेर गएको थिएँ, अरू धेरै काम बाँकी छ। म के गर्छु के कसो गर्छु त्यो हेर्नको लागि मेरो ब्लग चाहिँ कन्टिन्यू हेरिराख्नु होला। अहिले चाहिँ म पकाउँदैछु च्याउको सब्जी एउटा, अनि करेला र आलु फ्राई, मुङको दाल मैले पकाइसकेँ, माम बसाएको छु। अनि के गर्छु कसो गर्छु, बट्टाको खल्पी सल्पी खाने हो। अचार टमाटरको बनाउँदिनँ किनकि टमाटर धेरै महँगो छ, खारू गरेर खानुपर्छ, लगभग 100 भन्दा माथि नै छ भन्ने सुनेको थिएँ होइन। यहाँ म किन्न चाहिँ गएको छुइनँ, अस्तिको टमाटर थियो, त्यही टमाटर हाल्दैछु। के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु साथीहरू। सब्जी भन्नुहुन्छ नि काठमाडौँमा सब्जीको दुःख देखेर आएको, यहाँ हेर्छु यतै सब्जी लडेको छ, उतै अहिले यहाँ फोहोर छ, यो फोहोर भएन भनिदिनु होला, यहाँ सफा गर्न बाँकी छ होइन। लौका पनि यहाँ लडिरहेछ, इस्कुस पनि यहाँ लडिरहेछ, लसुन र अदुवा भर्खर केलाएँ मैले, सकिरहेको रहेछ। यहाँ घिरौला जस्ताको त्यस्तै छ, अस्ति मैले किनेर गएको अब यो स्याउ खाने मान्छे नभएपछि जस्ताको त्यस्तै छ, छिमेकीमा लिएर बेच्नु भएको थियो, जुम्ला कि हुम्लाको स्याउ अरे, यो पनि त्यस्तै छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो काँक्रा खल्ती लाउनलाई काँक्रा यहाँ छ, यहाँ छ। यहाँ च्याउ पखालेर रेडी बनाइसकेको छु। यता मेरो करेला फ्राई हुँदैछ। अब छिटो गरेर म ढिलो हुने भयो यो कराईमा, अर्को कराईमा च्याउ पनि बसाइहाल्छु। सर म 9 बजे निस्किन्छु भन्नुभएको थियो, 9 बज्नलाई मात्रै अब 15 मिनट छ।
यस्तै छ साथीहरू। त्यसैले म चाहिँ छिटो अब खाना पकाउँछु। खाना पकाइसकेपछि म हजुरहरूसँग भेट गर्नेछु। अब जाउँ फास्ट म खाना पकाउँछु एकदम छिटो, किनकि 15 मिनट टाइममा मैले सबै थोक सक्नुपर्ने छ। चिया पनि एकचोटि खाएको छु, अर्को राउन्डको चिया त्यसै छ। पहिला सब्जी बसाउँछु अनि आरामले म चिया खानेछु।
अहिले भइसकेको छ 1:15 भइसक्यो साथीहरू। मैले चाहिँ खानासाना पकाएर खाइवरी अनि यता रुममा रुम सफा गर्न भनेर आएको छु, तर केहीमा मन लागिरहेको छैन क्या। एक हप्ता काठमाडौँ बसेर आएको होइन, केटाकेटीहरूसँग नानी बाबुहरूसँग उनीहरूकै धेरै याद आइरहेछ क्या मलाई चाहिँ। यसो काम गर्छु अनि उनीहरूकै भिडियो हेऱ्यो होइन, अनि त्यही भिडियोहरू हेर्दै बस्दै काम पनि अलिअलि गर्दै गरेको छु, तर काम चाहिँ केही फिट्टो अगाडि बढिरहेको छैन, काममा पटक्कै मन लागेको छैन। काम चाहिँ कति धेरै छ क्या, कति धेरै छ काम भन्ने कुरा साध्य नै छैन। अब दसैँको पनि तयारी गर्नुपर्ने होइन, सरसफाइ पनि गर्नुपर्ने, लुगाहरू पनि यति निकालिराखेको छु, तर केही गर्न मन लागेको छैन है। हाम्रो अनुरागलाई, आवासलाई, शाश्वतलाई अनि हाम्रो प्यारो अथर्वलाई मैले धेरै सम्झिरहेको छु है। सानो सानो बाबुहरूलाई, नानीहरूलाई धेरै लगभग एक हप्ता जति होइन, फर्स्ट टाइम म यसरी हो घरदेखि अलग भएर टाढा भएर। अन्त टुरहरू पनि गएको थिएँ साथीहरूसँग, त्यो अर्कै खालको हुन्छ होइन, तर यसरी म पुरा केटाकेटीसँगै मात्रै बसेँ क्या यो एक हप्ता चाहिँ। त्यसले गर्दा म धेरै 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 नै मिस गरिराखेको छु है। साँच्ची भन्नुपर्दा रुन्ने मन लागिरहेछ क्या, त्यस्तो खालको मिस गरिरहेको छु। त्यसले गर्दा केही हातमा कामै आइरहेको छैन, अनि काम पनि गर्नुपर्ने पनि छ, तर काम अब गर्छु भन्छु अनि फेरि एउटा यसो काम गरौँ अनि फेरि भिडियो हेरौँ, फेरि काम गरौँ, फेरि भिडियो हेरौँ, त्यही मात्रै भइरहेको छ। अनि काम कति धेरै क्या, अनि कहिले गरिसक्नु होला काम होइन, सघाउने पनि कोही छैन, तर गर्नुपर्ने नै छ काम। जसरी पनि आजको काम चाहिँ म सक्छु नै होइन बेलुकासम्ममा। अनि बजार पनि जानुपर्ने छ, किनमेल छ, दसैँको सपिङहरू कति धेरै छ। अनि एक एकवटा गरेर निप्टाउँदै जाने नै छु। भोलिको दिन भयो, पर्सि लगभग फुलपाती हो। हाम्रो अष्टमीमा अरू बेला चाहिँ खसी काट्ने गरेको थियो, यसपालि चाहिँ म सोचिरहेको छु फुलपातीको दिनै काट्नुपर्छ होला भनेर, किनकि नवमी पनि रहेन रहेछ। अनि अष्टमीको दिन शुक्रबार हो, शुक्रबार भर्सकमा मासु छुन्न नै छुँदिनँ नै भर्सक चाहिँ सम्भव भएसम्म। अब त्यस्तै पऱ्यो भने अब मम्मीहरू मान्नु भएन भने अष्टमीमै काट्छु, मान्नुभयो भने चाहिँ फुलपातीको दिन काट्छु भनेर भोलि एक दिन चाहिँ सबै कामहरू सक्नुपर्छ, किनभने पर्सि फुलपाती हो, फुलपातीको दिन पूजाआजा पनि अनि विशेष पनि हुन्छ। अनि फेरि खसी काट्ने भने चाहिँ काममै काम हुन्छ, त्यसैले केही भ्याइँदैन। मैले आज र भोलि सबै कामहरू सघाउनु पर्ने छ साथीहरू। अनि त्यो भिडियो पनि एडिटहरू गर्नु पनि पर्नेछ। अनि के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु साथीहरू। एकदम धेरै बोरिङ फिलिङ भइरहेको छ। फेरि पनि मेरो चारैजना नानी बाबुहरूलाई चाहिँ धेरै धेरै मिस गरिरहेको छु, मिस you lots. अनि दिदी बहिनीलाई पनि यत्रो लामो समयसम्म सँगै बस्यौँ होइन, अनि त्यसैले गर्दा धेरै धेरै मिस गरिरहेको छु, मिस you सबै।